आज 2080 साल फागुन 19 गते नागार्जुन वाङ्मय प्रतिष्ठानको नियमित कविता वाचन रचना वाचन कार्यक्रम सम्पन्न भयो। कार्यक्रमका प्रमुख अतिथि रहनुभएको थियो विमला तुम्खेवा भने कार्यक्रमको सभापतित्व यस संस्थाका अध्यक्ष दिल पौडेलले गर्नुभएको थियो। आज रचना वाचन कार्यक्रममा उपस्थित अन्य व्यक्तित्वहरूमा माधव घिमिरे अटल, गङ्गा प्रसाद भेटवाल, नवीन पल्लभ, जयराम बिडारी, रुबी सत्याल, केशव घिमिरे, रामहरि अधिकारी, डाक्टर टिपी बराकोटी, गङ्गा खतिवडा, सुशीला शर्मा, सुशान्त नेउपाने, रामहरि अधिकारी, प्रकाश सेलवाल, राजन नेउपाने लगायतका कवि व्यक्तित्वहरू हुनुहुन्थ्यो। अब यहाँहरू समक्ष आजको कार्यक्रमको झलक प्रस्तुत छ।
मेरो कविताको शीर्षक सम्झनाहरूको तुक्का नै त हो जिन्दगी। बाँसको हाँगाबाट जब आम्ला रिफुङ वेदनाको पालम गाउँदै खस्छ, सोध्छु जीवनको एउटा हाँगाबाट अन्तिममा म पनि खस्नु नै छ। धेरैपल्ट आफ्नो हृदयलाई सुमसुमाएर भित्र हेर्ने कोसिस गरे, अलिकता प्रेम रहेछ, अलिकता सम्बोधन रहेछ, तर त्योभन्दा धेरै आफ्नै अनुभवहरूको ढिट रहेछ। म त कसरी कसरी माथि घरको मूल खम्बामा अल्झिरहेको आफन्तको सोगा जस्तो, पर बारीमा एक्लै बसिरहेको पुङ साम्बाङ जस्तो, घुमाउने घरको घरबुढी जस्तो, थुप्रै सपनाहरूको बीचमा बा तकतक बसिरहेको छु, सपनाहरूको माङ्गेना उठाउन नसकेर। देशै छोडेर विदेश भासी जानु पनि सकिन। कहिलेकाहीँ साह्रै नमिठो गरी विरक्ति पठाउँछु। सिकमुरी फुङ जस्तो, सिमेकमा चरी जस्तो, हाउनाकमा बा कसो कसो आफ्नै दुःख सम्झिन्छु र पर घामलाई हेरी पठाउँछु। जन्मेपछि मर्नु संसारको रीत हो। कति हितका दौतरीहरू गइसके संसार छोडेर, तर सम्झना त झन् बल्झिएर आउँदो रहेछ। मन हुनु भनेको पनि संसारको सबै दुःख बुझ्नु रहेछ। यो ढुङ्गाको चेप हुँदै बगेको पानी मेरो आँखाबाट बगेर गएको आँसु हो कि? घरमाथि एक्लै उभिएको बर्डरको रुख आफन्तहरू छुटेर गएको निशानी हो कि? आँगनमा एक्लै उभिरहेको लाभेन्दाको बोट मेरो सपनाको जङ्गल पो हो कि? यसरी धेरैपल्ट कल्पेको छु, आफ्नै आँसुका थोपाहरूलाई कुल्चन्दै कुल्चन्दै गोठला गएको बेला। यसरी सोच्नु हुन्न थियो कि, यसरी त बुझ्न हुन्न थियो कि, तर परिबन्ध पनि यसरी आइदिन्छ कि जब धारिलो ढुङ्गाको टुक्राहरूलाई मेरो पाइतलाले कुल्चन्छ, त्यति नै पल्ट छाम्छु तिम्रो मायाले दुखेको मेरो मुटु, तर त्यो गलत रहेछ, आफैलाई बिर्सिएर अरूप्रति मर्नु। धन्यवाद। यो लिम्बू।
हार्दिक नमन व्यक्तिगत तर्फबाट र संस्थाको सामूहिक तर्फबाट पनि। यस कार्यक्रमका प्रमुख अतिथि एवं समालोचक मेरा मित्र कवि विमला तुम्खेवाज्यू हाम्रो निम्तोलाई आमन्त्रणलाई स्वीकारेर व्यस्तताको बिचमा पनि आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। त्यस्तै संस्थाका पदाधिकारी साथीहरू र अन्य आमन्त्रित साथीहरू, शुभचिन्तकज्यूहरू सबैलाई हार्दिक धन्यवाद छ। मेरो कविताको शीर्षक छ ट्रायल। यो जीवन दर्शनसँग सम्बन्धित छ। यो 51औँ कविता हो यस कविता सङ्ग्रहभित्रबाट ट्रायल। शानदार ट्रायल सेन्टरको गेटबाट टोकन लिएर, शानदार ट्रायल सेन्टरको गेटबाट टोकन लिएर जब पार्किङ गरिएको भन्न लायक लक्ष्यमा गियर हालेर अघि बढेँ, तब दुईवटा शून्य जोडिएको आठभित्र प्रवेश गरेँ। शानदार ट्रायल सेन्टरको गेटबाट टोकन लिएर जब पार्किङ गरिएको भन्न लायक लक्ष्यमा गियर हालेर अघि बढेँ, तब दुईवटा शून्य जोडिएको आठभित्र प्रवेश गरेँ। ठिङ्ग्रिङ्ग उभिएका पोलहरू थिए।
ठिङ्रिङ्ग उभिएका पोलहरू थिए। सर्प हिँडे जसरी बिस्तारै अघि सरेँ। कहिले स्टार्ट बन्द भएर फेलमा परेँ, कहिले नछुनु पर्ने घेरामा छोयो भनेर झेलमा परेँ। कहिले स्टार्ट बन्द भएर फेलमा परेँ, कहिले नछुनु पर्ने घेरामा छोयो भनेर झेलमा परेँ। हतारमा ब्रेक दाब्न भुल्छन् जो कोही, कहिले ट्र्याक आउट भनेर रोके निरीक्षकहरूले। तोकेसम्म कोसिस गरेँ, जीवनका गन्तव्य भेट्न सकिएन। धेरैपल्ट धुलो मैलो खप्दै म पार्किङमा झरेँ। अस्तित्ववादी निराशावादी नठान्नुहोला, अस्तित्ववादी शून्यवादी। समयको अन्तरालमा टाढा कतै हरियो बत्ती देखियो। समयको अन्तरालमा टाढा कतै हरियो बत्ती देखियो। झ्यालको सिसा मिलाएँ, ऐना हेरेँ र फेरि गियर हालेर ट्रायल दिन लक्ष्यको कन्डिसन सबै ठिकै थियो। र फेरि गियर हालेर लागेँ ट्रायल दिन, लक्ष्यको कन्डिसन सबै ठिकै थियो। सेता काला हडल्टहरूमा घस्रिँदै अघि बढेँ। उकालो चढ्न कता हो कता। सिटी फुकेपछि थाहा भयो अकस्मात म त रातो बत्तीमा परेँ। सिटी फुकेपछि थाहा भयो अकस्मात म त रातो बत्तीमा परेँ। प्राप्ताङ्कको कुनै भ्यालु छैन यहाँसम्मको, म फेरि पार्किङमै झरेँ। थाहा पाएँ उकालो काट्न मुस्किल रहेछ। थाहा पाएँ उकालो काट्न मुस्किल रहेछ। प्राविधिक कारणले होला अर्को दिनको मेरो पालो पनि क्यान्सल भएछ। खराब मौसममा मन श्रिङ्ग हुने एक्सिडेन्ट पनि भए कति कति। ट्रायल पास कहिले होला भन्दै म त अलपत्रमा परेँ। अति सुन्दर छ मेरो लक्ष्य एल ब्याग पार लगाउने। छलकपट षड्यन्त्र बिना सुरुचिपूर्वक मैले ट्रायल दिने जमर्को गरेँ। तमासेहरू धेरै थिए प्रस्तर सेन्टरमा। ब्रेक, गियर, क्लोच, एक्सिलेटर के के मिलेन कुन्नी। म त फेरि ओह्रालो नपुग्दै टर्निङबाटै आउटमा परेँ र पार्किङमा झरेँ। किरिङ मिरिङ जेब्रा क्रसलाई टेक्दै टाढा कतै हरियो बत्ती हेरेर मैले ठाने जीवन ट्रायल हो, लक्ष्य स्टार्ट गरेँ। मैले ठाने जीवन ट्रायल हो, लक्ष्य स्टार्ट गरेँ। धन्यवाद।
एउटा वाचन गर्छु। मैले वाचन गर्ने कविताको शीर्षक रहेको छ यस्तो गर्ने मन छ। म मान्छे बाँच्नलाई सङ्घर्ष गर्नुपर्छ, अब त बाँचुन्जेल केही न केही गर्नुपर्छ। जिन्दगी न हो बारम्बार आउने जङ्घार, हिम्मतले तर्नुपर्छ। जिन्दगी न हो बारम्बार आउने जङ्घार, हिम्मतले तर्नुपर्छ। अहङ्कार किन गर्नु र जस्तो जन्मियो उस्तै जानुपर्ने हामी, सकेसम्म सबैमा खुसी छर्नुपर्छ। फरक केमा छ र? धरती एउटै छ, आकाश एउटै छ, आगो तातो नै छ, पानी शीतल नै छ, मात्र फरक कोही इतिहास बनाउँछन्, मात्र फरक कोही इतिहास बनाउँछन्। कसैलाई त्यही इतिहास पढ्न महाभारत छ, कोही इतिहास बनाउँछन्, कसैलाई त्यही इतिहास पढ्न महाभारत छ। किन बिर्सेका छौँ हामीले, झर्नुपर्छ एक दिन फुलेका फुलले पनि कोपिले भएर कहाँ जिउन पाइन्छ र आयु, कोपिले भएर कहाँ जिउन पाइन्छ र आयु। घमण्ड किन गर्नु, एक दिन त छाडेर जानै पर्छ सबै थोक, एक दिन त छाडेर जानै पर्छ सबै थोक। अहम किन पाल्नु, देखेकै त हो नि। भूकम्प आउँदा महल ढलेको, भोक लाग्दा कसले खाएको छ र हिरा मोती, भोक लाग्दा कसले खाएको छ र हिरा मोती, को जलेको छ र आर्यघाटमा सुनै सुनको चितामाथि। हो म मान्छे, अब मान्छे भएर बाँच्न पाए हुने इतिहास रच्ने मन छ। अब मान्छे भएर बाँच्न पाउन हुने इतिहास रच्ने मन छ। मेरो इतिहास भावी पुस्तालाई ज्ञान र प्रेरणाको गीता भए हुने, मलाई अब यस्तै यस्तै गर्ने मन छ। हस्, धन्यवाद।
मैले वाचन गर्न लागेको कविताको शीर्षक छ शालिगको सहर। शालिग। बाट्न नसके नि मायाको डोरी, बुन्न नसके नि जीवन रूपी ढोका। नजर जुधेसँगै मुस्कुराउँथ्यो कलिलो ओठ, बढ्थ्यो कोमल मुटुको धड्कन। छोडेर चप्पल यतै कतै खोली किनारमा पत्तिने गर्थे म अज्ञात सपनापुरतिर, पछ्याउँदै तिम्रा अमिट पच्चाप। एक मन त लाग्थ्यो, एक मन त लाग्थ्यो अल्पिन लागेको बुढो घामसँगै त्यही बाटो हुँदै बिरानिन सक्छन् खुसीका बेगिन्ती घैला, हर्षका हरिया पोथ्रा र जीवनका रसिक जोड घटाउ। यतिखेर त तिमी पढिरहेछौ रे यही आदिम बस्तीको पल्लो सहरमा, ज्ञानशालाको भव्य भवनमा बसेर कुल्चनै बिर्सेका पर्वतका आखर, मिथ्या अर्थ्याइएका इतिहासका समयरेखा, दुखी जीवनको अर्थहीन अर्थशास्त्र, लुकामारी खेल्दै लोछारको छेकमा क्षितिजमा झुन्डिएको पहेँलो घामसँगै लोपै हुन लागेको चौपारीमा भेटेर कुनै दिन सोध्न मन लागेको छ तिमीसँग। अमर प्रेमको क्षेत्रफल, अमित आडम्बरको आयतन, अटल सम्बन्धको समीकरण, अतल इतिहासको अङ्कगणित, अधुरो नाताको बीजगणित, नाङ्गो पर्वतमालाको ज्यामिति र विवेकहीन परम्पराको परिमिति। के गर्न सक्छौ पैरवी, के गर्न सक्छौ पैरवी चोखिएका तिमी र बिटुलेकी मबारे? लगाउन सक्छौ बेली विस्तार मुर्झाएर उगेकी भुइँफुलको? अन्यथा नवीन युगको सङ्घारमा उभिएर किमार्थ नफ्याँक्नु प्रश्नका सोला सुकिला शालीको सहरबाट अछुत बनाइएका रङहरूबारे, अलपत्र पारिएका जङहरूबारे, अछुत बनाइएका रङहरूबारे, अलपत्र पारिएका जङहरूबारे। धन्यवाद। अब म यसै श्रृङ्खलाको कडीलाई जोड्नको निम्ति आज राजन सर आइपुग्नु भएको छ। म राजन न्यौपानेज्यूलाई आग्रह गर्छु। असाध्यै विशिष्ट व्यक्तित्व हुनुहुन्छ राजन न्यौपानेज्यू।
पालो आइसक्यो। धन्यवाद सर।
का व्यक्तित्वलाई यहाँ आमन्त्रण गर्दैछु। फरक पत्र अनलाइन र फरक पत्र पत्रिकाका सम्पादक र प्रकाशकलाई म आमन्त्रण गर्दैछु, सुशान्त न्यौपानेज्यू।
सबैलाई नमस्कार, धन्यवाद माधव सरलाई। म सायद लाग्छ यो हाम्रो नागार्जुन वाङ्मय प्रतिष्ठानको यो दोस्रो कार्यक्रम जस्तो लाग्छ। अनि मैले चाहिँ खासै यो कविताहरू त्यस्तो त केही तयारी गरेको पनि छैन। आज अकस्मात चाहिँ बिहान सरले फोन गरिसकेपछि यसो मोबाइल हेर्दै थिएँ, त्यहाँ चाहिँ यो अहिलेकै घटना चाहिँ यो तपाईँको चाहिँ सलिन पोखरेल र निर्मला पन्तको चाहिँ स्वर्गमा भेट भएपछि सानो एउटा कुरा चाहिँ फेसबुकमा आइरहेको छ। मैले त्यो सामाजिक सञ्जालमा भएको कुरा नै हजुरहरूलाई यसो जानकारी गर्न खोजेँ, सेयर गर्न खोजेँ, मलाई मन पऱ्यो, मैले त्यही सेयर गर्न खोजेँ। मसँग अरू त्यस्तो केही पनि छैन, म त्यही नै भन्न चाहन्छु। निर्मला पन्तले सलिन पोखरेललाई सोधिन्छ, तिमी नेपाल भन्ने देशबाट आएकी जस्ती छौ नि, के भएर आएकी हौ र? रगतले लतपतिएको शरीर, च्यातिएको कपडा बीच डराउँदै र काम्दै बोलिन्, हजुर हो नि, होस्टेलभित्र मेरो अन्तिम प्राण गयो। र निर्मलाले सोध्यो, आत्तिँदै सोधिन्, कतै तिमीलाई बलिको पात्र त बनाएनन्? सलिनले फेरि डराउँदै बोलिन्, बलिको पात्र नै बने दिदी, बस मेरो रगत गर्दनबाट बगेन, घाँटी निमुठियो। अन्कुराउँदै गरेका कलिला स्तन निमुठियो। निर्मलाले अझै आत्तिँदै र डराउँदै प्रश्न गर्न थालिन्, मेरो हत्या पश्चात पनि नेपालमा कुनै कानुन बनेन र? कसैले आवाज उठाएनन्? कसैले सुनेनन् म बलात्कृत हुँदाको चित्कार? अझै पनि कोही चेली सुरक्षित छैनन् र? सलिनले भन्छन्। काम्दै गरेका ती कलिला ओठले शिर उठाउँदै यताउता हेर्दै बोल्न थालिन्, बोलेका थिए दिदी, मानिसहरू बलात्कारीलाई झुन्ड्याउनु पर्छ भन्दै माग गरेका देखिन्थे, तर पैसा, पावर र राजनीतिक आडमा मेरो हत्याको जाहेरी प्रहरीले 4 दिनसम्म लिन मानेन। तपाईँको आत्मा अझै पनि उखुबारीमा नै छटपटिएको छ। तपाईँले नै न्याय पाउनुहुन्थ्यो त आज मेरो यो हालत हुने थिएन। सलिन रुँदै निर्मलालाई प्रश्न गर्न थालिन्, दिदी यहाँ त नेपालको जस्तो बलात्कृत हुन्न नि म फेरि। चिन्ता नगर, तिमी स्वर्गमा छौ, यहाँ सबैको समान हुन्छ, यहाँ पापीहरूलाई कुनै स्थान नै छैन, यहाँ हामीलाई भगवान्ले बचाउँछन्। सलिनले केही डराउँदै प्रश्न गर्न थालिन्, दिदी गुरु भनेको भगवान्कै स्वरूप भन्थे, तर म होस्टेलभित्र बलात्कृत हुँदा भगवान् किन नतमस्तक भई हेरी मात्र रहे? ममाथि निर्मम प्रहार हुँदा किन भगवान्ले रोकेनन्? निर्मलाले शब्दहीन भइन् र स्वर्गका भगवान्हरू उत्तरविहीन भए। निर्मलाले हात दिँदै सलिनलाई उठाइन्, यहाँ पापीहरूलाई कुनै स्थान छैन, कपडा परिवर्तन गराइदिन, अनुहार सजाइदिन र परिझै बनाइदिन भने। हिँड, आज म तिमीलाई स्वर्ग देखाउँछु। ऊ त्यो इन्द्रको सिंहासन हो, ती अप्सराहरू हुन्। ऊ त्यो तिमी जस्तै कोमल र निर्मल कमलको फुल हो, ती स्वर्गका चरा हुन्, यी रङ्गी चङ्गी फुलहरू हुन्। तिमी यहाँ एक्लै जहाँ पनि जान सक्छौ, तिमी यहाँ एक्लै रात बिताउन सक्छौ, तिमीलाई यहाँ कसैले कुदृष्टिले हेर्न सक्दैनन्। तिमी त्यो आँपको बगैँचा एक्लै घुम्न सक्छौ, तिमी बग्गीमा एक्लै घुम्न सक्छौ, यहाँ तिम्रा स्तन छुने आँट कसैले गर्दैनन्। ऊ तिनीहरू नाचिरहेका छन्, अप्सराहरू हुन्, जसलाई कसैले एकान्तको फाइदा उठाउँदै बलात्कार गर्न सक्दैन।
तिमी यहाँ एक्लै शिक्षा लिन जान सक्छौ, एक्लै अबेर साँझ सुरक्षित फर्किन सक्छौ। सलिन खुसी हुँदै हाँस्न थालिन्। दिदी, ऊ तिनीहरू चाहिँ को हुन् नि? ती सबै हामी जस्तै बलात्कृत भएर मारिएका हुन्। स्वर्गका भगवानले सबैलाई परिझैँ सजाइराखेका छन्। अनि दिदी, हामीलाई बलात्कार गर्ने मार्नेहरू यहाँ आए भने हामी कता जाने फेरि? कता लुक्ने, कता भाग्ने? यहाँ त हाम्रो परिवार पनि छैनन्, दाजुभाइ पनि छैनन् बचाउन। ती सबै नरपिशाचहरूलाई स्वर्गमा आउने बाटो धरतीबाट बन्द छ। उनीहरूलाई नर्क लान्छन्। धरतीमा नपाएको सजाय भगवान्ले नै नर्कमै दिन्छन्। दिदी, ऊ त्यो को हो? त्यो बाघ हो, नडराउ, ऊ धरतीमा भन्दा पनि ज्ञानी छ। अनि ऊ त्यो तलाउ हो जहाँ अप्सराहरू आई स्नान गर्छन्। अनि ऊ त्यो नि, त्यो बादल हो, हिँड हामी जाउँ बादलमाथि, स्वर्ग घुमौँ, स्वर्ग जहाँ हामी स्वतन्त्र अनि फिक्री घुम्न सक्छौँ। मैले यति नै भने। मैले यो सामाजिक सञ्जालमा आएको र मलाई मन परेन, यो समसामयिक भएर मैले यो मन्तव्य गरेँ।
धुवाको शरीर। जलिरहेको चितामाथिको आकाशमा सकि नसकी उडिरहेको कालो र बाक्लो धुवाहरूले निर्मित शरीरको सक्कली आयतन नाप्न घाटको छेउमा टोलाइरहेका छन् मेरा आँखाहरू। जलिरहेको चितामाथिको आकाशमा सकि नसकी उडिरहेको कालो र बाक्लो धुवाहरूले निर्मित शरीरको सक्कली आयतन नाप्न घाटको छेउमा टोलाइरहेछन् मेरा आँखाहरू। एकैछिन अघिसम्म लासै नभए पनि मान्छे रूपी आवरणमा लमतन्न त्यो शरीर, एकैछिन अघिसम्म लासै भए पनि मान्छे रूपी आवरणमा लमतन्न त्यो शरीर भर्खरै धुवाका हजारौँ शरीर भएर मलामीहरूलाई देखाइरहेछ आफ्नो नयाँ आकृति, रुवाइरहेछ धुमिल मान्छेका प्रिय आफन्तहरू। हेर्दै नसुहाउने बेनामे बेछन्दे प्रलयकारी धुवाको त्यो उड्दै गरेको अस्थिर शरीरका अङ्गहरूमा म निहाल्न खोज्दैछु त्यसका केही स्थिर वस्तुहरू। हेर्नुहोस् त, अघिसम्म संसार देख्ने ती तेजिला आँखा, संसारले देख्ने उसका सुन्दर अनुहार, गन्ध र सुगन्ध टिप्ने उसको नाक, आवाजहरूलाई पहिचान गर्न सक्ने शक्तिशाली तिनै कानहरूलाई आगोका ज्वालाहरूले क्षणभरमै सर्लक्कै निलिसकेको छ। के तपाईँ भन्न सक्नुहुन्छ जन्मिँदैदेखि उसका अभिभावकले चाल पाउने गरेको उसको तौल वा उचाइ, हुर्कँदै गर्दाको जवानीको उसको जोस, उसका कर्मशील समयका जीवनहरू, बुढ्यौली अनुभवका असीमित भारीहरू, ती सबै सबैलाई काला कणहरूमा विलय गराएर प्रलयकारी मुस्लो बनेर उडिरहेको त्यो धुवाको तौल कति होला? मेरा आँखाका परेली नथाक्दै चिताबाट हुरहुर्ती निस्किरहेको त्यो कालो छाया र लस्करहरूको गन्ती नहुँदै यतै कतै हावामा स्वात्तै हराइसकेछ त्यो धुवारूपी शरीर, सपनाको चलचित्र झैँ। यता उसै गरी बगिरहेको मर्दै गरेको बागमतीको तरल शरीर मात्र देख्छु। रिङ्गटा लागेको टाउकोभित्रको मेरो रित्तो मस्तिष्कलाई नदीले एकाएक सोध्यो, थाहा पाउनुभयो? त्यो हराइसकेको धुवाको शरीरले फटाफट नापेर गयो नि मलामीका इन्द्रेणीयुक्त सग्ला आकृतिहरू। तर फेरि पनि जलिरहेको चितामाथिको आकाशमा सकि नसकी उडिरहेको कालो र बाक्लो धुवाहरूले निर्मित अस्थायी शरीरले सक्कली आयतन नाप्न घाटको छेउमा टोलाइरहेछन् मेरा आँखाहरू। धन्यवाद।
धन्यवाद।
नमस्कार गर्छु। मेरो नाम गङ्गा खतिवडा। अहिले यो भर्खरै यो समसामयिक घटनालाई लिएर चाहिँ मैले बिहान मात्र कोरेको छु, त्यसमा धेरै त्रुटिहरू पनि हुन सक्छन्। मेरो कविताको शीर्षक छ चाहिँ चित्कारको कानुन बनाइदिनुहोस्। आज नरपशुहरूको विध्वंस मच्चिँदैछ, निर्दोष छोरी चेलीहरूको चित्कार गाडिँदैछ, मर्दाङ्गीको निकृष्ट ढोङ बोकेर भोगको शिकारमा भौतारिरहेको मन अल्जाइमर्स लागेको बिरामी भएको छ। आफ्नै छोरी चेली र आमा समेत ठम्याउन सक्दैन। आमाको छाती चुसेर सप्रिएकाहरू एउटा नाबालिगको नउम्रदैको छातीमा शिकार खेल्न निरीह लट्रिरहेछ। समुन्नत समाज विवेकहीन र अपराधमा लम्किरहेछ। आमाको रक्तधारामा पौडिँदै निस्केको पुरुष इन्द्रिय महिलाको त्यही अङ्गमा तैरिरहन लालयित छ। प्रकृतिसँग एउटै गुनासो छ, प्रकृतिसँग एउटै गुनासो छ, कमजोर मानवमा बलियो अङ्ग किन बनायौ? आफ्नै छोरी चेली पनि नभन्ने पुरुष किन जन्मायौ? सम्बन्ध प्राकृतिक नियम हो, सबैलाई थाहा छ।
दुरुपयोग गर्नेको लिङ्गछेदन गर्ने कानुन किन बनाएनौ? घाम नउदाउँदै सुन्नुपर्छ, ओछ्यानबाट नउठ्दै सुन्नुपर्छ। यौवन टेक्दै गरेकी छोरी बलात्कृत हुन्छे, नरपिचासको आक्रमणले घाइते चेली नफक्रिँदै निमोठिएर मिल्काइन्छे। नारी भएर स्वतन्त्र बाँच्ने अधिकार छैन र यहाँ? नारी भएर स्वतन्त्र बाँच्ने अधिकार छैन र यहाँ? डाक्टर, इन्जिनियर, मन्त्री, सचिव, पुलिस, माली जो जहाँ पुगे जे भए मानसिकता उस्तै छ रहेछ। नारी एउटा भोग्य वस्तु, क्षणिक तृप्तिको पात्र। सोचाइको लेभल र हेर्ने दृष्टि उस्तै रहेछ। हे सरकार, दयाका पात्र तिनलाई विवेक लगाउने सूत्र दिनुहोस्। अति भयो छोरी चेलीको चित्कार सुनिएको, ती निर्दोष आत्माको आँसु पुछ्ने कानुन बनाइदिनुहोस्। ती निर्दोष आत्माको आँसु पुछ्ने कानुन बनाइदिनुहोस्। धन्यवाद।
कविताको शीर्षक चाहिँ सन्देश। यो चाहिँ शार्दूल विक्रीडित छन्दमा रहेको छ। धोका भो जनता हरेक पलमा बन्दै गए झन दुखी, साह्रै कष्ट सहे कठोर घरको माली बनेथ्यो उही। मालीको फुलले दिएन फल केही बाली सखा पै अरू, यस्ता दुर्जनको हुँदैन भर केही बाटो तताओस् बरु। दुखीको घरमा पसेर कहिले खोसेर खान्थ्यो फल, त्यस्तो बन्धनको विरुद्ध जनता लागे पछारे अब। रक्तामे रगतै पिएर जनता हाँसी लडेथे सब, गोलीका बलले शहीद तिनका आशा नमारुन् अब। हाम्रो फाँट रमोस् नदी र छहरा डाँडा र खोल्सा सब, दुखी त्यो भरिया प्रसन्न मनले बाटो कटाओस् अब। सङ्गी साथ थिए अभिन्न मनको एक्लै नहुन् ती अब। देऊ केही अन्जुली अनाथ टुहुरा भन्दै नरोउन् अब। माटोको ममता छ साथ पसिना बस्ती नरोओस् अब। नाकाबाट हुँदै विदेश परको बाटो नखोजोस् अब। गोला बारुदले अशान्त पहरा चिर्दै नफाटोस् अब। माग्ने भिख कुनै दरिद्र घरमा कोही नहोउन् अब। छोडेका घरबार साथ नहुने सम्झेर फर्कोस् अब। छायाको बदला छ शान्त घर यो आगो नदन्कोस् अब। नेपाली सबको छ एक मन यो हाँसो खुसी शान्त भई, यस्तो शान्त हो अनन्त रहने खोज्दै रहुन् मार्ग नै। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू, नमस्कार सबैजनालाई। म पनि सिधै मेरो रचना वाचनतर्फै प्रवेश गर्न चाहन्छु। म यहाँहरूलाई दुई तिनवटा मुक्तक सुनाउने प्रयास गर्छु। मेरो मुक्तक यसरी सुरु हुन्छ। पत्थर भएको छु युगौँदेखि श्राप परेर हो कि, पत्थर भएको छु युगौँदेखि श्राप परेर हो कि, मेरो भागमा पर्ने उज्यालो अन्तै सरेर हो कि। तिम्रै हृदयको मन्दिरमा नित्य दर्शन हुँदै थियो, तिम्रै हृदयको मन्दिरमा नित्य दर्शन हुँदै थियो, बज्न छाडे हृदयको झङ्कार खोलो तरेर हो कि। दोस्रो छ, देऊ एक घुटको प्याला मलाई बाँच्ने रहर छ, देऊ एक घुटको प्याला मलाई बाँच्ने रहर छ, गोधुली साँझमा चारैतिर मदहोसको सहर छ। देऊ एक घुटको प्याला मलाई बाँच्ने रहर छ, गोधुली साँझमा चारैतिर मदहोसको सहर छ। आऊ प्रिय पिलाउन, आऊ प्रिय पिलाउन, पिउनुको मजा बेग्लै, आऊ प्रिय पिलाउन, पिउनुको मजा बेग्लै, हुँदैन के हुन्छ के छोडिदेऊ प्रेमिल प्रहर छ। तेस्रो तथा अन्तिम, डर छ सहरमा प्रेमीहरू जेलमा छन्, डर छ सहरमा प्रेमीहरू जेलमा छन्, बडो गजब छ यहाँ माछा भेलमा छ। डर छ सहरमा प्रेमीहरू जेलमा छन्, बडो गजब छ यहाँ माछा भेलमा छन्, सन्तास बढ्यो टाउको बिक्रीमा परे, सन्तास बढ्यो टाउको बिक्रीमा परे, के अचम्म मान्नु शत्रु शत्रु नै मेलमा छ। धन्यवाद।
अब म टिपी बाराकोटीज्यूलाई आमन्त्रण गर्छु र तयारी।
आजको लागि मेरो कविता नै छ र त्यसको शीर्षक छ देश आफ्नै बनाऊ। यो चाहिँ नि मन्दाक्रान्ता छन्दमा मैले कोर्ने प्रयास गरेको छु। त्यो वाचन गर्न पनि फेरि त्यतिकै कला चाहिन्छ, स्वर चाहिन्छ। त्यसबाट मात्रै हामीले समष्टिमा चाहिँ त्यसको महत्त्व मिठास पाउँछौँ। तैपनि म प्रयास गर्छु। देश आफ्नै बनाऊ। नेपाली हौँ सरल सजिला शान्तकर्मी स्वभाव, ज्ञानी ध्यानी ऋषि पुरुषका धर्म छाया पार। यो राष्ट्रैका अमर जनका वीरताले अनन्त, एकै बैरीले नसकी हर्नै छौँ बसेका स्वतन्त्र। हाम्रो देशै सुरक्षित रह्यो वीर धेरै भएर, हाम्रो झन्डा फरर सधैँ चन्द्र सूर्य लिएर। माटो हाम्रो अति उर्वरा जीव बस्छन् रमाई, बाटो हाम्रो कति छ सजिलो पूर्वजैको कमाई। सानो धरती विविध रनवन जन्तु जीवै अनेक, माया मोहै रस र बसले रम्दछन् ती अनन्त। यस्तो राम्रो स्थल नि कसरी धुम्मिएको छ आज, डाँडा पाखा तल नि कसरी गुम्मिएको समाज। डाँफे अर्ना भए चरनै रुन्छ आकाश हेर्दै, वासस्थानै मरुथल भई व्याकुले सास फेर्दै। खाडी माडी सबजना गए स्वप्न बोकी सबेरै, रक्षा धर्मी किन बसिरहे खाली खोकेर धेरै। गौरी शङ्कर हिमसागरमा नग्न देखे धुपैले, मेची काली हिमजलधिका आश्रय सङ्कटैले। पीडा बोकी छटपट गरी बाँच्नु के सब गुमाई, त्यागी आशै मरण बरणै गर्नु बेसै रमाई। मान्छेका यी विकृति बढ्दै पुग्छ कता समाज, कौवा तैँले कपट नगरी देव सन्देश आज। खोजी गर्नु जनधन यहाँ को छ गर्ने बिराज, हाम्रा राम्रा गुण जति सबै राखिदे विश्वमाझ। अन्तिम, आऊ साथी अब सब जुटौँ मातृभू नै सजाउँ, चौरी बागै मजुर मृगको मेल साथै गराउँ। नेपाली हौँ सब मिलिकनै देश आफ्नै बनाऊँ, नेपाली हौँ सब मिलिकनै देश आफ्नै बनाऊँ।
सबैमा नमस्कार। म चाहिँ आज केही मुक्तकहरू वाचन गर्छु। पुर्खाले बगाएको रगतको अवशेषमा बसेको हुँ, पुर्खाले बगाएको रगतको अवशेषमा बसेको हुँ, माटोले यहीँ बस भन्यो र आदेशमा बसेको हुँ। मै पनि विदेशी भने कठै घरबेटी भोकै होला, मै पनि विदेशी भने कठै घरबेटी भोकै होलान्, घरबेटी पाल्नकै खातिर यो देशमा बसेको हुँ, पुर्खाले बगाएको रगतको अवशेषमा बसेको हुँ। दोस्रो, मैसाब नजर जुधाइसियोस् अधर नटोकिसियोस्। मैसाब नजर नजुधाइसियोस् अधर नटोकिसियोस्। मधुर वचन बोलेर यो दिलमा भाला नरोपिसियोस्। मिलेरै जवानी हो रस हामी दुवैले पिएको, मिलेरै जवानी हो रस हामी दुवैले पिएको, अनि म कसरी दोषी भएँ कुरा नचपाइसियो। मैसाब नजर नजुधाइसियो अधर नटोकिसियो, मधुर वचन बोलेर दिलमा भाला नरोपिसियो। अर्को, तिर्खा भएर खली धाउन सक्छु, म तिर्खा भएर खली धाउन सक्छु, दिल दिनेलाई दिलमै सजाउन सक्छु। आगो हुँ भन्दै दुनियाँ जलाउँछु भन्छौ भने म पानी हुँ जलाउनेलाई निभाउन सक्छु। अहिले हिजो अस्ति मात्रै एउटा घटना घटेको छ, 14 वर्षीय बालिका बलात्कृत भएकी छिन् होस्टेलमा। सन्दर्भ लगभग लगभग त्यसैको छ। म लेख्छु, संस्कार खै सद्भाव खै नैतिकता खै कहाँ गयो, संस्कार खै सद्भाव खै नैतिकता खै कहाँ गयो, मान्छे दुष्ट भो दम्भी भो भयो अब त अति भो। अचेल छात्रावासमै छात्राहरू लुचिन्छन् किन, अचेल छात्रावासमै छात्राहरू लुचिन्छन् किन, मार्सब तपाईँकी छोरी होस्टेल बस्दिनन् हो। धन्यवाद।
नमस्कार, म रुबी सत्याल, म सिधै कवितातर्फ जाँदैछु। उजाड रङ। समय नेटो काटेर गएको वर्षौँ भयो, न बैस फर्कियो न फर्किए ओइलैका सपनाहरू। कसलाई कुरिरहेको छ आज पनि सुसेली हाल्दै यो बतासले, उसलाई छोडेर गाउँ आज सहर पसेको छ। किन फुलिरहेछन् गोदावरी मखमली छोडेर आँगन, भाइ परदेश पसेपछि फर्केन उसको सास अझैसम्म। कसका लागि साँचेको होला चौतारीले अझै पनि शीतल, जहाँ आउँदैनन् सुस्ताउन बटुवा। मरुभूमिले फर्काउँदिन भन्छ कोरैली सपना, उसलाई कुरिरहेछ बुढो सिमल आफ्नो आयु बाटोभरि लम्ब्याएर। कञ्चन चोखो बगेर कहाँ पुग्छौ झरना, तिमीलाई छोडेर धमिलो कुहिरोमा रुद्दैछन् आजभोलि चरीका बथानहरू। मेटाउँदैछन् शीतले प्यास आकाशतिर फर्केर, किन पलाउँदैछौ जरुवा? तिमीले प्यासी खोज्दा खोज्दै तिमी आफै प्यासी भइसकेकी हुन्छौ, किन फल्दैछौ चुत्रो र ऐसेलु? तिम्रो काँडासँग जुधेर तिमीलाई नरम औँलाले छुन कोही आउँदैनन् आजभोलि, फलेर झर्नु नियति मान अब। हिजो पो फल्न फुल्न नपाई हत्केला रङ्ग्याउँदै स्वादिलो जिन्दगी जिउँथ्यौ, जिउन पाउँथ्यौ र पो तिमी फल्नु र फुल्नुको बेहिसाब पर्खाई पर्खिन्थ्यो रनवन। रोटे पिङमा मच्चिने रहर परदेशीको मेसिनमा चह चह डुल्दैछ, रित्ता निधारमा फुल्न नपाई जमरा र टिका ओइली झर्नेछ मलिन चेहरा भने किन आउँछौ रातो माटो र कमेरोमा लिपिन नपाएको दसैँ? चुनाखरीमा फुलेको पिरती लाली गुराँसमा बसेको दिल आज पनि उस्तै छ भने किन पठाएन भमराले एक सरको चुम्बन? किन होला बारीको डिलले खोजेको कलकलाउँदो तुनेबोडी उसको निधारमा लत्रिँदैनन् अब मस्याङ र काँक्राका शिरबन्दी कोर्न आउँदैनन् कोही अब तिम्रो बाँझो सिउँदोको रेखा। नखोज अब मिठास खोरियाबारी, खिया लाएको कोदालो र चाँदेले तिम्रो छातीमा खेल्न पाउँदैन अब परेड। तिमी आकाशतिर हेर त, तिमी आकाशतिर हेर त, त्यो भर्खर उडेको जहाज तिमीलाई बाँझो राखेर सीमा नाग्दैछ, त्यो भर्खर उडेको जहाज तिमीलाई बाँझो राखेर सीमा नाग्दैछ। धन्यवाद।
यो कविताको शीर्षक छ धरती र मान्छे। पृथ्वी भिन्न भयो, अति बदलियो, स्वरूप यसको गयो, बाठा मानवको भयो, जगजगी कब्जा तिनैको भयो, सोझा प्राणी सबै तिनै कपटीका, खल्ती र मुठीभरि बाँच्ने मर्न दिने तिनै कपटीका इच्छा र खुसी भयो।
बाँच्ने मर्न दिने तिनै कपटीका इच्छा र खुसी भयो। भन्छन् मानव हो सबै कन ठुलो बुद्धि भएको जन, गिदी मात्र नभई यहाँ मुटुभरि हुँदछ उसको मन। धरतीमा उसले गर्यो मनपरी उसकै छ कुशासन, डाँका लुट गरी कठै धरतीको च्यात्तै छ यसको धन। सयौँ कोटी अरू पनि जीवनका सिद्ध्याई अस्तित्वको, गर्नु नाश अनि विध्वंसहरूको दुष्ट्याइ यो स्वार्थको। खोज्दै बास अनि प्रवाहहरूको छारष्ट हो यो मती, यही नै रीतले विनाश अवता के हुन्छ हाम्रो गति। खोला ताल अनि समुद्र तलमा मिसाई सारा विष, मार्दैछौ जलका सबै जीवहरू के हो नि तिम्रो रिस। धरतीका जीवको उठाई घर त्यो आनन्दका खातिर, सारा जङ्गलमा गरी ढलिमली केही छैन तिम्रो पिर। खोला औ नदीका प्रवाह तिमीले बाँधेर रोक्यौ अनि बिजुली घरमा अनि सहरमा चाहिन्छ तिम्रै भनी। काट्छौ काठ अनि विनाश वनको बाल्छौ सबै कोइला, वृद्धि ताप भयो गयो हिउँ सबै हिमालको पलपला। बाठो भई तिमीले गर्यौ कति कुरा यो धरती सिद्ध्याउन, तिमी मात्र हुने खुसी पनि सबै कस्तो निस्वार्थी मन। तिम्रा सन्ततिको भविष्य त हुनेछ कस्तो हो, तिम्रै कारणले विशाल धरती विनष्ट हुने भयो। तिम्रै कारणले विशाल धरती विनष्ट हुने भयो। धन्यवाद।
स्रष्टा पदयात्राका महासचिव गङ्गा प्रसाद भेटवालज्यूलाई यस सिर्जना वाचनको दैलो गर्नको निम्ति हार्दिक आग्रह गर्दछु। गङ्गा प्रसाद भेटवालज्यू।
धन्यवाद माधवजी। यस कार्यक्रमका सभापति, प्रमुख अतिथि र उपस्थित सबै कविहरूमा यो बिहानीमा अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, सेवारो। हामी नियमित कविता वाचनको श्रृङ्खलामै छौँ। आज म छोटो कविता जीवन यात्रा शीर्षकको कविता प्रस्तुत गर्दछु। यो गीतको लयमा पनि एकजना साथीले गाउनु भएको छ। जीवन यात्रा कविताको शीर्षक। जीवनमा यात्रा गर्नुपर्छ धेर, हिँड्ने बाटो आफ्नो राम्रोसँग हेर, बाटोमाथि काँडा हुन सक्छ बुझ, पन्छाएर बाधा सधैँ अघि बढ। तिम्रो सामु धरती हाँस्दै हाँस्दै हेर्छ, बुझ्न सके मर्म रात पनि जाग्छ, फाल सबै रिस त्याग सबै क्रोध, अनि मात्र हुन्छ जीवनको बोध। आजैबाट उठ अघि अघि बढ, कुरा सबै छोड कर्मतिर लाग, चढ सिँढी चढ शिखरमा पुग, अनि मात्र जुनी पुरा हुन्छ बुझ। धन्यवाद।